बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। हिजो मात्रै बाइलाइनमा हामीले साझा प्रकाशनभित्रको अनियमितता, भ्रष्टाचार र संस्था धराशायी बनाएर निजी धन आर्जन गर्ने करतूतहरूको रिपोर्ट प्रस्तुत गरेका थियौं। तर साझा प्रकाशनभित्र पसेर सूक्ष्म अध्ययन गर्दा अनियमितता र भ्रष्टाचारको लामो श्रृङ्खला नै भेटियो। एक दिनको प्रस्तुतिमा बयान गरेर सिद्धिएन। त्यसकारण आज दोस्रो दिन लगातार हामी साझा प्रकाशनभित्रको अनियमितता र भ्रष्टाचारहरूकै सेरोफेरोमा केन्द्रित भएका छौँ। जवाफदेहिता सहितको पत्रकारिता र राष्ट्र तथा समाजप्रतिको हाम्रो कर्तव्य निर्वाह गर्न साझा प्रकाशनभित्रको अनियमितताको सम्पूर्ण नालीबेली आजको बाइलाइनमा। भनाइ छ दुवै हातमा लड्डु। साझा प्रकाशनभित्रको हालत हेर्दा यो नेपाली उखानमा थोरै परिमार्जन गर्ने आवश्यकता देखिन्छ। अब भन्नु पर्ला, भ्रष्टाचारीको दुवै हातमा लड्डु। नियम कानुन मिचेर एउटा मन्त्रीद्वारा नियुक्ति नै गर्न नमिल्ने व्यक्तिलाई साझा प्रकाशनको प्रमुख पदमा नियुक्त गरियो। नियुक्ति गर्ने मन्त्रीले गल्ती गरेको थाहा पाएपछि अर्का मन्त्रीले पदबाट हटाउनु पर्नेमा झन उही व्यक्तिलाई पदमा टिकाइरहन नियम अनुसार मिलाउने र सच्याउने काम गरे। नियुक्ति लिने व्यक्ति भन्छन्, कानुनमा जे भए पनि म यो पदका लागि सक्षम छु। हेरौँ यो रिपोर्ट।
साझा प्रकाशन मूलत पुस्तक छपाई र बिक्री गरेर नाफा कमाउने संस्था हो। तर आफूले छाप्नुपर्ने पुस्तक बाहिरको निजी प्रेसलाई दिएपछि साझा प्रकाशन फस्टाउने कसरी? त्यति मात्र होइन, आफ्नै हातमा डाडु पन्यु भएपछि जसरी जे गरे पनि हुन्छ भन्ने कुरा यतिबेला साझा प्रकाशनमा देख्न पाइन्छ। साझा प्रकाशनले छाप्नका लागि तयार पारेको पुस्तकका डिजिटल प्रतिहरू महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले आफ्नो निजी प्रेसमा दिएका छन्। सर्वाधिक बिक्री हुने पुस्तकहरू साझा प्रकाशनबाट थोरै प्रति छाप्ने र साझा प्रकाशनकै नामबाट आफ्नो निजी प्रेसमा गोप्य रूपमा छपाएर बिक्री वितरण गर्ने गरेको तथ्य फेला परेको छ, जसको कारण साझा प्रकाशन दिनानुदिन घाटा बेहोर्दै ऋणमा डुब्दै गएको छ। तर महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माको प्रेस र प्रकाशन गृह फस्टाउँदै गएको छ। नियम अनुसार त आफ्नै प्रकाशन गृह र प्रेस भएका व्यक्तिलाई साझा प्रकाशनको अध्यक्ष तथा महाप्रबन्धकको पदमा नियुक्ति गर्नु नै गैरकानूनी थियो। आफ्नै प्रकाशन गृह तथा प्रेस समेत भएको समान पेसामा रहेको व्यक्तिलाई साझा प्रकाशनमा नियुक्ति दिनुहुन्न भन्ने कुरा उक्त संस्थाको नियमावलीमै उल्लेख छ। त्यसकारण सर्वप्रथम उनको नियुक्ति नै गैरकानूनी हो।
पहिलो कुरो त साझा प्रकाशनको नियमावली अनुसार अहिलेको अध्यक्ष तथा महाप्रबन्धक त्यो नियमावलीले उहाँलाई त्यहाँ बस्नै दिँदैन। किन दिँदैन त भन्दा हाम्रो नियमावलीले प्रष्ट भनेको छ, समानान्तर पेसा गर्ने मान्छे साझा प्रकाशनमा अट्न सक्दैन। यो किटेर लेखेको छ।
वर्तमान अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्मा नियुक्त हुनु पूर्व साझा प्रकाशन कर्मचारीलाई तलब खुवाउन नसक्ने गरी थला परेको थियो। तर घाटा लागेर बन्द भएको साझा प्रकाशनको प्रमुख बन्न डोलेन्द्र प्रसाद शर्माले अनेकन प्रयास गरे, अनेक युक्ति लगाए। डोलले आफ्नो पोल आफै खोले जस्तै शर्माले आफ्नो नियुक्ति र पदमा टिक्नका लागि गरेको चाकडीको पोल आफै खोलेका छन्। साथसाथै दुईजना मन्त्रीको पनि पोल खोलेका छन्।
तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादव, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र 2 दर्जन जति मूर्धन्य लेखकहरूको दैलो चहारेर उनले साझा प्रकाशनको प्रमुख पदमा आफ्नो नियुक्ति गराए। तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवसँग ईश्वरले दिएको दिदी भाइको नाता नै लगाए।
म र दिवाकर सरले त्यहाँ कुरा गरिसकेपछि मैले दिननाथ शर्मा, प्रदीप नेपाल, परशु प्रधान लगायत 22 जना स्वनामधन्य मूर्धन्य स्रष्टाहरूलाई सोधेँ म के गरौँ भनेर। मलाई कसैले पनि त जान हुन्न, त्यहाँ साझामा गइस् तेरो व्यवसाय नै बिग्रिन्छ, तँ पनि बिग्रिन्छ, न चाहिँ आरोप प्रत्यारोपहरू खेप्नुपर्छ, त कुनै हालतले त्यहाँ नजा भन्नुभयो। एकजना परशु प्रधान मात्र हो जसले भाइ तिमी साझामा जानुपर्छ, जाऊ यहाँ हो मेरो घरमा, म सल्लाह गर्छु तिमीसँग। मैले परशु प्रधानको अंशियार सेयर किनेर म यहाँ प्रवेश गरेँ हो। र फेरि चित्रलेखा यादवलाई हेर्नु मैले भेट्न पाइनँ, एक महिनासम्म मैले चित्र दिदीलाई भेट्न सकिनँ। उहाँ मन्त्री हुनुहुन्थ्यो, अहिले मेरो र उहाँको श्रद्धाले मैले उहाँलाई दिदी भन्छु, उहाँले मलाई भगवान्ले दिएको भाइ भन्नुहुन्छ।
यसरी घाटा खाएर बन्द भएको संस्था साझा प्रकाशनको प्रमुख पदमा मरिहत्ते गरेर पुग्नुको प्रमुख दुई उद्देश्य थियो। एउटा, नेपाल सरकारले साझा प्रकाशन जीवित राख्नका लागि अनुदान तथा ऋण बाफत मोटो रकम प्रदान गर्न थालेको थियो। अर्को, साझा प्रकाशनको प्रकाशकीय अधिकार भएको कृतिहरू नक्कल गरी छापेर जस्केलाबाट बिक्री गर्ने सुविधा प्राप्त हुन्छ भन्ने थियो। यी दुवै उद्देश्य र काममा अध्यक्ष डोलेन्द्र प्रसाद शर्मालाई भारी सफलता मिलिरहेको छ। परिणामस्वरूप साझा प्रकाशन बौरिनै नसक्ने गरी आर्थिक रूपमा टाट पल्टिँदैछ। मन्त्री पनि कस्ता कस्ता छन्। गैर कानुनी नियुक्ति भएको भन्ने बुझेपछि निज व्यक्तिलाई पदबाट बर्खास्त गर्नुपर्ने हो। तर वर्तमान शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धकलाई भनेछन्, तपाईँको निजी प्रेस र प्रकाशन गृह बिक्री गर्नुहोस्, म तपाईँको पदलाई निरन्तरता पनि दिन्छु र साझा प्रकाशनलाई समृद्ध बनाउन पनि बजेट दिन्छु।
कानुनले कसरी भन्छ त्यस्तो? योग्य मान्छे र अनुभवी मान्छे विषयवस्तुको ज्ञातालाई जिम्मेवारी दियो भने देश बिग्रन्छ। जस्तै अहिले मैले भनेको थिएँ, मैले हजुरलाई आउँदै यसमा त पहिलेकै प्रश्न के भन्दा तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले तपाईँको त्यो प्रेस बेचिदिनुहोस्, म साझाका समृद्धिका ढोकाहरू खोलिदिन्छु भन्नुभयो र मैले बेचेँ भनेर भने होइन।
वर्तमान शिक्षा मन्त्रीको आग्रह अनुसार डोलेन्द्र शर्माले आफ्नो नामको प्रशासन गृह पत्नी सुमित्राको नाममा सारे। प्रेसको नाम पनि परिवर्तन गरेर कुनै शुभचिन्तकको नाममा सारेका छन्। तर प्रेस र प्रकाशन गृहमा भने वास्तविक स्वामित्व अझै पनि डोलेन्द्र शर्माकै छ।
सार्वजनिक संस्थानहरू त्यसै डुबेका छैनन्। बदनियतपूर्वक योजना बनाएर त्यस्ता संस्थानहरू डुबाइएको छ। राणा शासनकाल र पञ्चायतकालमा पनि नाफामा रहेको साझा प्रकाशन गणतन्त्र आएपछि 5 वर्षमै धराशायी भयो। चोरलाई चौतारी र साधुलाई सुली उखान चरितार्थ भएपछि साझा प्रकाशन डुब्नु त स्वाभाविकै हो। अहिले एकैछिनको विश्राम। दुधको रखवाली बिरालो भएपछि परिणाम के होला भनिरहन परेन। आफ्नै प्रकाशन गृह र आफ्नै प्रेस भएका व्यक्तिलाई साझा प्रकाशनको अध्यक्ष तथा महाप्रबन्धक जस्तो दुईवटा महत्त्वपूर्ण पद एकै पटक सुम्पिएपछि साझा प्रकाशन उँभो लाग्ने आशा कसरी गर्न सकिन्छ? साझाको प्रेसमा छापिनुपर्ने पुस्तक पनि आफ्नै प्रेसमा, साझामा बेच्नुपर्ने पुस्तक बाहिर बाहिरै बेचेर धन जति आफ्नो कन्तुरमा।
तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदले कक्षा 11 र विज्ञानका विद्यार्थीहरूलाई कक्षा 12 को पाठ्यक्रममा अनिवार्य गरेको सबैको नेपाली पाठ्यपुस्तकको छपाई र बिक्रीको सर्वाधिकार साझा प्रकाशनलाई छ। साझा प्रकाशनको मुख्य कमाईको आधार पनि यो पुस्तक हो। तर यो पुस्तकको चोरी गरी नक्कली प्रति छपाई गरेर बिक्री वितरण भइरहेको तथ्यहरू फेला परेको छ। चोरी गरी नक्कली प्रति छापेर बेच्ने कार्यमा स्वयं अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र शर्माको संलग्नता पाइएको छ।
तपाईँलाई म भनौँ, एक वर्ष अगाडि साझा प्रकाशनका सम्पूर्ण कृतिहरूलाई चाहिँ नि एउटा चाहिँ नि कम्प्युटरको हेर्दा सानो चिज हो, त्यो हार्ड डिस्कमा हाल्ने काम भएको थियो। अहिले त्यो हार्ड डिस्क साझा प्रकाशनमा छैन। अब तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् साझाको काम कहाँबाट चल्छ। यति भनौँ, उहाँ पछि साझा प्रकाशनमा जति बिक्री हुने कृतिहरू थिए त्यो 10 वर्षसम्म बिक्री हुँदैन भन्ने हाम्रो ठहर हो।
साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले नक्कल गरी छापेको सबैको नेपाली नक्कली पाठ्य पुस्तक रङ्गे हात नेपाल प्रहरीले पक्राउ पनि गरेको थियो। प्रहरीले उक्त पुस्तक जावलाखेल स्थित प्रहरी परिसरमा 4 दिन राखेर फिर्ता गरिदियो। फिर्ता गरिएका उक्त पुस्तक अझै पनि साझा प्रकाशनको गोदाममा फालिएकै अवस्थामा राखिएको छ। उक्त पुस्तकहरू नक्कली भएकाले त्यसलाई आम्दानी बाँध्न नमिल्ने भनी त्यहाँका कर्मचारीहरूले गोदामको एक कुनामा मिल्काइराखेका छन्। साझा प्रकाशनबाट छापिएको सक्कली पाठ्य पुस्तक सबैको नेपालीको 7औं संस्करणसम्मको मूल्य रु 245 हो। 2074 सालमा शर्मा आफैले पत्र काटेर साझाको प्रेसलाई पुस्तकको मूल्य 8औं संस्करणपछि 279 बनाउन निर्देशन दिएका छन्। ढाँटे कुरा काटे मिल्दैन भने चाहिँ डोलेन्द्र शर्माले चोरी गरी छपाइएको नक्कली पाठ्य पुस्तकमा छैटौं संस्करणको मूल्य नै 279 भनेर छापिएर बजारमा आयो। लाखौं प्रति नक्कली पुस्तक बिक्री गरिसकेर केही प्रति पुस्तक साझामा आम्दानी बाँध्न ल्याउँदा 2074 साउन 22 गते 1600 पुस्तक प्रहरीले बरामद गर्यो र शर्माको पनि पोल खुलेको हो। 11 कक्षामा 4,48,000 विद्यार्थी भर्ना भएकै वर्ष 2074मा सबैको नेपाली पाठ्य पुस्तक साझा प्रकाशनको तथ्याङ्कमा जम्मा 10,000 थान बिक्री भएको देखिन्छ। तर महाप्रबन्धक शर्मा भन्छन्, विद्यार्थीले पुरानो पुस्तकहरू सङ्कलन गरेर पढे होलान्, पानीमाथि बसेर ओभानो हुने योभन्दा गतिलो उदाहरण के होला त?
त्यो 4000 थान बिक्री भएअनुसार किताब त हाकार हुनुपर्ने, 75,000ले पढ्ने 4000 थान मात्रै बिक्री भएको छ, किताब काहीँ पनि हाकार भएन। त्यो किताब खोज्नका लागि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले उजुरी हाल्यौँ, मिडियासहित गएर उजुरी हाल्यौँ, त्यो अहिलेसम्म छानबिन भएको छैन। मलाई लाग्छ उहाँको पहुँच त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पुग्यो भन्ने हाम्रो ठम्याइ हो। किनभने एक वर्षसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सबै डकुमेन्टहरू हामीले लगेर बुझाएका छौँ, छानबिन भएको छैन। यहाँ यो लोकप्रिय च्यानल मार्फत म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान आकृष्ट गर्न चाहन्छु यो विषयमा।
चुरी कुरो के हो भन्छ नि सर, सुन्नुहोस् म भन्छ। यहाँ अल्पाइन अफसेट प्रिन्टिङ प्रेसका प्रोपाइटर दिनेश श्रेष्ठलाई सबैको नेपाली छाप्न दिइयो, बाइन्डिङ गर्न दिइयो, प्रक्रिया एकातिर छ। हाम्रो सफा मनको तपाईँलाई म एउटा साँचो कुरा भन्छु, यो पुस्तक छाप्न कसलाई दिइयो भन्छ नि गणेश इन्टरनेसनल। यथार्थ कुरा आज तपाईँ बुझ्नुहोस्, गणेश इन्टरनेसनलसँग त वेब मिसिन थिएन, उसले काम आफूले लियो, त्यो काम लगेर कसलाई दियो? अल्पाइन अफसेट प्रिन्टिङ प्रेस। किन अल्पाइनसँग के थियो? वेब मिसिन थियो। काठमाडौँमा जम्मा 5वटा पब्लिकेसनमा वेब मिसिन छन् र नेपालमै जम्मा 5वटा वेब मिसिन भनेको जम्मा दुईवटा तिनवटा हो नेपालमा, अहिले त 7-8वटा भए। भनेपछि हजुरको त्यो रोल पेपर किनिन्छ साझाले, फेरि साझाले पेपर किनेर दिएको छ भने चाहिँ त्यो त सिट फिटमा पनि छाप्या होइन, रोल पेपरमा छाप्या हो। त्यसपछि हजुर के भयो भने उहाँले गणेश इन्टरनेसनलले के गर्नुभयो भने त्यो बुक लगेर रोल पेपर भएको होइन, वेब मिसिन भएको अल्पाइन अफसेट प्रिन्टिङ प्रेसलाई दिनुभयो।
उच्च माध्यमिक शिक्षा परिषद, पुस्तक लेखक र साझा प्रकाशन बीच त्रिपक्षीय सम्झौता भए अनुसार एक चिहान नामक पुस्तक साझाबाट छापिएर बिक्री वितरण भइरहेको थियो। 2073 सालमा अचानक 3 किसिमको आवरणमा एक चिहानको पुस्तक बजारमा देखा पर्यो। त्यो पुस्तक बाहिर छाप्न महाप्रबन्धक शर्माकै पहल कदमीमा अन्य पुस्तकहरूसँग लेखकका र उनका उत्तराधिकारीहरूले सम्झौता गरेका थिए। 2072 सालमा गणेश इन्टरनेसनल र सुदीपा ट्रेनिङलाई लिङ्क इङ्ग्लिस, एक चिहान र सबैको नेपाली छाप्न दिएर साझाको आम्दानीमा लात हान्ने महान कार्य पनि यिनै शर्माको पहल कदमीमा भएको थियो। पछि ती पुस्तकहरू बाहिरबाटै सबै बिक्री गरियो। पछि साझा प्रकाशनमा थोरै प्रति आम्दानी बाँधेर बिक्री भएको देखाइयो।
त्यो सबैको नेपाली सँगसँगै एक चिहान भन्ने अर्को एउटा किताब छ, नेपालीको अनिवार्यकै हो त्यो पनि, र लिङ्क इङ्ग्लिस भन्ने किताब हो, त्यो पनि त्यही सबैको नेपालीको हाराहारीमा बिक्री हुने किताब हो। यो तिनवटा किताबबाट साझा प्रकाशन 3 करोड रुपियाँमा ठगिएको छ। हामी विगत 10 महिनादेखि तलब खान नपाउने, 3 वर्षदेखिको हाम्रो सञ्चय कोष काटिएको छ, संस्थाले काटेको छ, त्यो सञ्चय कोष जम्मा भएको छैन। हामी साझा प्रकाशनबाट लुटिएका छौँ। त्यहाँका कर्मचारी, हामीले त्यहाँ भएका अनैतिक क्रियाकलापका बारेमा बोल्दा, यसै गरी तपाईँसँग मिडियामा कुरा गर्दा हामीले सजायको भागीदार भएका छौँ। यो कुरो म नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
2067 सालमा उच्च माध्यमिक शिक्षा परिषदले एक चिहान पुस्तकलाई संक्षिप्तीकरण गरेर पाठ्यक्रममा समावेश गर्ने निर्णय गर्यो। संक्षिप्तीकरण गर्ने र उक्त पुस्तक छाप्ने अधिकार साझा प्रकाशनलाई दिएको थियो। साझाले उक्त पुस्तक संक्षिप्तीकरण गर्यो र छापेर बजारमा पनि ल्यायो। तर त्यसपछि महाप्रबन्धक शर्माले लेखकका उत्तराधिकारीलाई मिलाएर उक्त पुस्तक आफ्नो स्वामित्वमा रहेको अल्पाइन प्रेसमा छपाएर बजारमा ल्याए। साझाले तयार पारेको एक चिहानको डिजिटल प्रति शर्माले आफ्नो स्वामित्वमा रहेको प्रेसलाई उपलब्ध गराएका थिए।
एक त पहिल्यैदेखि अनियमितता र भ्रष्टाचारले थिलथिलो भएको साझा प्रकाशन, त्यसमाथि झन खुर्केर पनि खाने व्यक्ति नेतृत्वमा आएपछि संस्थाको आर्थिक मेरुदण्ड नै भाँचिने गरी सुरु भयो लुटतन्त्र। पहिलेकाले त माथि माथिका पुँजी सोहोर सहार गरेर खाए, अहिलेकाले त साझा प्रकाशनको अचल सम्पत्ति पनि खुर्केर खान थालेका छन्। अहिले एकैछिनको विश्राम। ओहदामा बसेकाहरूले पद र शक्तिको दुरुपयोग गर्छन् र आर्थिक हिनामिना गर्न सक्छन् भनेर नै भ्रष्टाचार नियन्त्रण र निवारण गर्ने निकायहरू पनि खडा गरिएको हुन्छ। तर यहाँ त भ्रष्टाचार तथा अनियमितता गरेको ओहदाधारी व्यक्ति रंगे हात दसी प्रमाण सहित फेला पर्दा पनि उनीमाथि कानुनी कारवाही हुँदैन। योभन्दा ठुलो के विडम्बना हेर्नु देशका नागरिकहरूले।
साझा प्रकाशनमा एउटा लेमिनेसन मेसिन छ। त्यो मेसिनको एउटा विद्युतीय मोटर बिग्रिएको छ। उक्त मोटर फेर्न 50,000 जति मात्र रकम चाहिन्छ। तर साझा प्रकाशनका महाप्रबन्धक डोलेन्द्र शर्मा उक्त लेमिनेसन मेसिन मर्मत गराउन चाहँदैनन्, किनकि पुस्तक लेमिनेसन मेसिन बिग्रिएको छ भन्दै बन्दै गरेको पुस्तकहरू छपाउन बाहिर लैजान पाइन्छ। त्यसैगरी बार्गेनिङ गर्ने नाममा पनि साझा प्रकाशनमा रहेको निर्माणाधीन पुस्तकहरू बाहिर लैजाने गरिन्छ। यसरी पुस्तक बाहिर लैजाँदा र भित्र ल्याउँदा बीचमै ठूलो हेराफेरी गरिन्छ। सक्कली पुस्तक धेरै लगिन्छ र थोरै भित्र्याइन्छ। गोलमाल गरेको पुस्तक बाहिरबाटै बिक्री गरिन्छ। साझा प्रकाशनले आफूले छाप्ने अधिकार र अर्डर पाएको कुनै पुस्तक बाहिरबाट छपाउन परे सञ्चालक समितिको निर्णय हुनुपर्छ। छपाईका लागि बोलपत्र आह्वान गर्नुपर्छ। तर महाप्रबन्धक डोलेन्द्र शर्मालाई यी कुनै आर्थिक नियमहरूले छुँदैन। उनले सञ्चालक समितिको निर्णय बिना र बोलपत्र आह्वान नै नगरी आफ्नै स्वामित्वमा रहेको अल्फाइन प्रेसबाट पुस्तकहरू छपाई बिक्री वितरण गर्ने गरेका छन्। शर्माले साझा प्रकाशन उकास्न खोजेको दावी गरे पनि उनले कहिल्यै नबिउतिने गरी साझा प्रकाशनलाई डुबाउन खोजेको त्यहाँका कर्मचारीहरूको भनाइ छ।
जतिसुकै बाहिर म साझा प्रकाशनलाई राम्रो बनाउँछु भनेर जति डङ्गा पिटे पनि तपाईँ जस्ता मिडियाका साथीहरू साझा प्रकाशनमा आएर सूक्ष्म अध्ययन गर्न जरुरी छ। किन जरुरी छ? एउटा सानो उदाहरण दिन्छु। साझा प्रकाशनमा भएको लेमिनेसन गर्ने मेसिन एक वर्षदेखि एउटा मोटर बिग्रिएको नाउँमा लेमिनेसन बन्द छ। साझा प्रकाशनमा भएका जति सबै कामहरू चाहिँ नि उहाँले आफ्नै त्यो अल्पाइन प्रेसमा लानुहुन्छ। अल्पाइन प्रेस मात्रै नै काठमाडौँ भ्यालीमा प्रेस छ त अरू प्रेस छैन। अफिसको नियमअनुसार हामीले तिनवटा प्रेसको मूल्यमा चाहिँ भिडाएर जुन चाहिँले सस्तो मूल्यमा चाहिँ काम गर्छ त्यसैलाई दिने परम्परा उहाँ आउनुभन्दा अगाडि थियो। त्यो परम्परालाई उहाँले मिच्नु भएको छ। त्यसकारण पनि उहाँ गैर कानुनी काम गर्दै हुनुहुन्छ। साझा प्रकाशनको नाम बेचेर उहाँ अवैध धन्दा चलाउँदै हुनुहुन्छ।
साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माको गैर कानुनी तथा साझा प्रकाशन डुबाउने करतुतको पोल पटक पटक खुले पनि उनलाई कसैले हल्लाउन सकेन। उनीमाथि कुनै कारबाही भएन। आफूले गरेको गैर कानुनी कामको पोल खुले पनि उनी पानीमाथि ओबानो बन्न खोज्छन् र प्राविधिक त्रुटि भनेर आफ्नो चोरी कामको ढाकछोप गर्छन्। महाप्रबन्धक शर्मा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्जनौं उजुरी परेको थियो। अख्तियारले साझा प्रकाशनको फाइलहरू झिकाएर अध्ययन नगरेको पनि होइन, तर अख्तियारले साझा प्रकाशनको अनियमितता देख्दा देख्दै न त चोर भन्न सक्यो न साधु नै, मौन रहेर फाइल फिर्ता गरिदियो। तत्कालीन शिक्षा मन्त्री गोपालमान श्रेष्ठले एक समिति गठन गरी साझा प्रकाशनमा अध्यक्ष शर्माको अनियमितता छानबिन गरे। त्यसको आधारमा मन्त्री श्रेष्ठले महाप्रबन्धक शर्मालाई पदमुक्त गरे।
तर मन्त्रीको आदेश विरुद्ध डोलेन्द्र शर्मा सर्वोच्च अदालतमा रिट हाल्न पुगे। सर्वोच्च अदालतका न्यायमूर्ति दीपकराज जोशीको इजलासबाट अर्को आदेश नभएसम्मका लागि उनलाई पदमा बहाल गर्ने अन्तरिम आदेश आयो। सर्वोच्च अदालतमा अझै मुद्दा चलिरहेको छ, तर अन्तरिम आदेश अनुसार शर्मा अझै पनि पदमा बहाल छन्।
साझा प्रकाशन बचाउन सरकारले दिएको 43 करोड अनुदान रकम पनि सकियो, तर साझा प्रकाशनको अवस्थामा कुनै सुधार भएन। अब साझा प्रकाशनको अचल तथा भौतिक सम्पत्तिहरू मासिन सुरु भएको छ। कानुन समय सापेक्ष अनुचित छ भने त्यसलाई संशोधन गर्नुपर्छ, तर मौजुदा कानुनको हर हालतमा पालना हुनुपर्छ। अध्यक्ष तथा महाप्रबन्धकको नियुक्ति नै कानुन अनुसार नभएको र उनले गरेको अनियमितता पटक पटक उदाङ्गो भएको परिवेशमा त्यही व्यक्तिबाट साझा प्रकाशन उँभो लाग्छ भन्नु दिवा स्वप्न हो। फेरि देशमा रहेका नियम कानुन परिपालन गराउन कुनै पनि निकाय सक्षम नभए जसरी एउटै व्यक्तिमाथि दोष थोपरेर पानी माथिको भानो बन्न खोज्ने नियमन निकाय पनि साझाको उँधो गतिको उति नै भागीदार छ भन्दा अतिशयोक्ति नहोला। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।